तिम्रो खरानी हुनेछ, तिम्रो सर्वनाश हुनेछ, तिम्रो राजनीति हामी खतम गरिदिनेछौँ। यो कुरा पनि मैले चेतावनी गर्नुहोस्। के भन्छ भने मुख्यमन्त्रीको विरुद्धमा कालो कालो यो नदेखेको मुख्यमन्त्रीलाई कमसेकम यो देखाउनको लागि, आँखा च्यातेर कान खोलेर देखाउनको लागि यो पृथ्वी चोकमा, यो ऐतिहासिक चोकमा हामीले यो आवाज दिएको थियौँ।
कि रातो प्लेटले सम्पूर्ण सार्वजनिक यातायात चलाउँछ कि कालो प्लेटले चलाउँछ, त्यो दुईटामा एउटा डिसिजन चाहिन्छ। अब गण्डकी प्रदेशको मात्र होइन, केन्द्रीय सरकारले बोल्नुपर्छ। अब केन्द्रीय सरकारले
मञ्चबाट, यो ठाउँबाट यहाँको मुख्यमन्त्रीले ल्याएको जुन राइट सेयरिङको चाहिँ जो नीति छ त्यसलाई कुनै हालतमा पनि हामी सफल हुन दिँदैनौँ, त्यसलाई खारेज गराएरै छान्नेछौँ साथीहरू।
यो लडाइँ हाम्रो अन्तिम लडाइँ हो। हाम्रो पेसा बचाउने या यसलाई सरकारले मार्ने भन्ने लडाइँ छ। यो कि मर कि बाँचको लडाइँ हो।
मैले यो कालो पट्टी आज किन बाँधे होला? यो सभा यो उचित गर्नको लागि यो गण्डकी प्रदेशका के भन्छ भने मुख्यमन्त्रीको विरुद्धमा कालो कालो यो नदेखेको मुख्यमन्त्रीलाई कमसेकम यो देखाउनको लागि, आँखा च्यातेर कान खोलेर देखाउनको लागि यो पृथ्वी चोकमा एक गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, यो देशका गण्डकी प्रदेशका यहाँ खडा भएका स्वरोजगार मजदुरहरू, व्यवसायीहरू, सामान्यभन्दा सामान्य मजदुरहरू, यिनका बालबच्चालाई बेन्टुवा बनायो भने, यिनका बालबच्चालाई बेन्टुवा बनायो भने तिम्रो खरानी हुनेछ, तिम्रो सर्वनाश हुनेछ, तिम्रो राजनीति हामी खतम गरिदिनेछौँ। यो कुरा पनि मैले चेतावनी गर्नुहोस्। गरी खान नदिने भए यो व्यापारी हो, मुख्यमन्त्री हो, व्यापारी हो, सुनेन पार्ने व्यापारी हो, यो जनताको सेवामा आएको होइन। नेपाली काङ्ग्रेसलाई।
कि रातो प्लेटले सम्पूर्ण सार्वजनिक यातायात चलाउँछ कि कालो प्लेटले चलाउँछ, त्यो दुईटामा एउटा डिसिजन चाहिन्छ। अब गण्डकी प्रदेशको मात्र होइन, केन्द्रीय सरकारले बोल्नुपर्छ। अब केन्द्रीय सरकारले यो आन्दोलन नयाँ आन्दोलन होइन, अस्ति नै स्थगन गरेको आन्दोलनको यो ट्रेलर मात्र हो। अब यो लडाइँ हाम्रो अन्तिम लडाइँ हो। हाम्रो पेसा बचाउने या यसलाई सरकारले मार्ने भन्ने लडाइँ छ। यो कि मर कि बाँचको लडाइँ हो। यो लडाइँ अरू लडाइँ होइन, अरू असाध्य अरू खुद्रा काट्ने लडाइँ होइन। यो केही सम्झेर तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ।
मञ्चबाट, यो ठाउँबाट यहाँको मुख्यमन्त्रीले ल्याएको जुन राइट सेयरिङको चाहिँ जो नीति छ त्यसलाई कुनै हालतमा पनि हामी सफल हुन दिँदैनौँ, त्यसलाई खारेज गराएरै छान्नेछौँ साथीहरू। व्यवसाय र मजदुरहरूको हक हितका निमित्त अब हामी पक्कै पनि एकपटक राम्रोसँग लड्नुपर्छ भन्ने कुराहरू मैले यहाँ अनुरोध गर्न चाहन्छु। व्यवसायले चाहेपछि केही कुराहरू।
र 16 गतेबाट नेपालभरिका सातै प्रदेशका सार्वजनिक सवारी साधनहरू, यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, सार्वजनिक केन्द्रीय महासङ्घ र चारवटै ट्रेड युनियन महासङ्घको संयुक्त आयोजनामा आन्दोलन अगाडि बढ्दै आन्दोलनको चाहिँ आँधीबेरी सिर्जना गर्दै हाम्रा तमाम मुद्दाहरू आन्दोलनको आँधीबेरी सिर्जना गर्ने सन्दर्भमा सबै व्यवसायहरूले 15 गतेसम्म हामी धैर्य धारण गरेर प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण गराउने प्रक्रियामा छौँ।
गण्डकीबाट अगाडि बढेको यो आगोको झिल्का काठमाडौँको सिंहदरबार हुँदै देशैभरि फैलाउने तयारीमा छौँ। तपाईँहरू तयार हुनुहुन्छ? अब 15 गते पछि म यहाँलाई निवेदन गर्न चाहन्छु, यो देशमा अघि पनि मित्रहरूले भन्नुभयो, हामीले माओवादीलाई सफल बनाउन पनि आन्दोलन गर्यौँ, एमालेको आन्दोलनलाई साथ दिन पनि आन्दोलन गर्यौँ, नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउन पनि आन्दोलन गर्यौँ, सबै पार्टीका निमित्त आन्दोलन गर्यौँ। तर तपाईँ यातायात मजदुर र व्यवसायीले हाम्रो आफ्नै निमित्त कहिले आन्दोलन गर्न पायौँ? छैन। अब गर्नुपर्छ। तयार हो? अन्तिममा एउटा नारा भन्छु, तपाईँहरूले साथ दिनुहोला र मेरो भनाइ अन्त्य गर्छु। सम्पूर्ण यातायात मजदुर व्यवसायीहरू एक हौँ। गैर संवैधानिक नियमावली खारेज गर।